रोगको सही पहिचान गर्न गरिने परीक्षणमै विश्वास नहुनु, प्रयोगशाला पिच्छेकै रिपोर्ट फरक पर्नु र शुल्क पनि जथाभावी लिइनुले सेवाग्राही मारमा पर्दै गएका छन्। ल्याब रिपोर्ट फरक आउने समस्या काठमाडौँ उपत्यकामा भन्दा बाहिर बढी छ।
प्रत्येक ल्याबको प्रत्येक थरी थरीको रिपोर्ट आउँछ र डाक्टरहरूले त्यही भरमा औषधि पनि लेख्ने हो। तर यहाँ कतिका यता ल्याबहरू छन् कि लगभग धेरै ल्याबहरूमा त मुद्दा परेकै छ र डाक्टरहरू पनि कतिका डाक्टरहरू पनि मुद्दा परेको छ।
रिपोर्ट त हर लैब के अलग अलग रिपोर्ट आवेला, सेम कोनो लैब के ना पुगेला, पैसा भी अलग अलग लागेला। कोनो में 150 रुपया लागेला, कोनो में 200 रुपया लागेला।
प्रयोगशालाको रिपोर्ट अनुसार चिकित्सकले उपचार गर्छन्, त्यसकै आधारमा औषधि सिफारिस गर्छन्। तर ल्याब रिपोर्ट गलत आउँदा जनस्वास्थ्यमाथि नै खेलवाड भइरहेको छ।
दुईटा लेबोरेटरीको हेरेँ मैले आफै गएर, यो काठमाडौँको प्राइभेट सेक्टरको ठुलै चर्चित ल्याबहरू हुन् होइन। अब एकजनाको चाहिँ स्पटमै एकदम विकनेस भेटेर त्यहीँ चाहिँ रिटर्न मैले कमेन्ट दिएको छु, अर्कोपल्ट पनि आउँदा यस्तै रहेछ भने चाहिँ अनि त्यसपछि चाहिँ कुरा गरौँला, एकपल्टलाई चाहिँ मौका दिएको छु सुधार गर्नलाई भनेर हिँडेको छु होइन।
नियमन गर्ने राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला नै मापदण्ड विपरीत यी वर्गका ल्याब 500 भन्दा बढी सञ्चालनमा रहेको भन्दै सचेत हुन सर्वसाधारणलाई आग्रह गर्छ। प्रयोगशालाका अनुसार नाम चलेका ठूला ल्याब नै मापदण्ड विपरीत छन्, जसले सही रिपोर्ट दिन्छन् भन्न सकिँदैन।
प्रयोगशाला टेस्ट गर्न जाँदाखेरि पनि यो प्रयोगशाला दर्तावाला हो कि होइन, प्रयोगशालाको पनि दर्ता हुन्छ, दर्ता भएको हुनुपर्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा दर्ता हुने व्यवस्था छ, जिल्ला जनस्वास्थ्यमा दर्ता हुने व्यवस्था छ, क्षेत्रीय चाहिँ नि स्वास्थ्य प्रयोगशाला अथवा अब चाहिँ नि प्रान्तीय स्वास्थ्य प्रयोगशालामा दर्ता हुने व्यवस्था छ। दर्ता नम्बर, दर्ता प्रमाणपत्र छ कि छैन त्यति चाहिँ हामीले पनि विचार गरेर जानुपर्छ।
दर्ता भएकाबाट मात्रै सेवा लिन आग्रह गर्ने राष्ट्रिय प्रयोगशाला मापदण्ड र दर्ता बेगर सञ्चालित ल्याबलाई कारवाही गर्नुको सट्टा दर्ता हुन आग्रह गर्दै सूचना निकाल्ने तयारीमा छ।
दर्ता नगरिकन स्वास्थ्य प्रयोगशाला चलाउनु गैर कानुनी हो।
तिनीहरूलाई त तपाईहरुले कारबाहीको दायरामा ल्याउनु पर्यो नि, त्यो जिम्मेवारी तपाईँलाई।
गैर कानुनी हो भनेर अहिले चाहिँ के छ भने अब हामीले एउटा प्राथमिक स्टेजको काम गर्दैछौँ। पहिला त अवेर गर्नु पर्यो नि, आउनुहोस् भन्नु पर्यो नि, बोलाउनु पर्यो नि त, दर्ता हुन आउनुहोस् भनेर भनिरहेछौँ।
सरकारी निगरानी नहुँदा सर्वसाधारण भने यकिन हुन दुईवटा ल्याबमा परीक्षण गराउने बाध्यतामा पुगिसकेका छन्। सामान्य ज्ञानका भरमा ल्याब सञ्चालन गर्ने, अति आवश्यक उपकरण पनि नराख्ने र सेवाग्राहीको स्वास्थ्य भन्दा आफ्नो आम्दानीलाई प्रधान बनाउने प्रवृत्तिले सर्वसाधारणको स्वास्थ्य जोखिममा छ। जाँच गर्ने प्रविधि र तरिकामा एकरूपता नहुँदा पनि प्रयोगशाला नै पिच्छे फरक रिपोर्ट आउने गरेको जनस्वास्थ्य विज्ञ औल्याउँछन्। सेवाग्राहीको स्वास्थ्य र धन दुवैमा जोखिम बढाइरहेका ल्याबको नियमन अनिवार्य भइसकेको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।